गणेश नेपालीको श्रीमती हुनुहुन्छ। बहिनीको नाम के? एकमा के?
एकमाया।
एकमाया परियार यहाँ हुनुहुन्छ। म
पऱ्यो।
परियार यहाँ ल्याऊ, यहाँ आऊ, यहाँ आऊ, मेरो काखीमा आउने, तिमीलाई म दिँदैछु केही।
को तिमी?
म एकजना डाक्टर हो। यो ल्याऊ त, गन्न आउँछ पैसा? पैसा गन्न आउँछ कि नै? गन त कति हो?
एक वर्ष रहेछ।
ल मामालाई, मामुलाई देऊ त, मामुलाई देऊ त, मामुले गर्नुहुन्छ ल,
गणेश नेपालीको छोरी हुनुहुन्छ, 2 वर्ष हुनुहुन्छ।
मामुलाई देऊ त, मामुले गर्नुहुन्छ ल, गर्नुहोस् त बहिनी है।
डाक्टर साहबले 1 लाख नगद सहयोग गर्नुभएको छ।
एक भाइ भाइ हुन सक्छ, आएर सकेसम्म आफ्नो मनमा भएका पीडाहरूलाई चाहिँ पोख्न सिक्नुहोस् तपाईँले। आऊ छोरी, आऊ आऊ, म कहाँ आऊ? मलाई चिन्छ? मलाई चिन्छ कि नै? मलाई चिन्छ? चिन्दैन?
के हुनु?
डाक्टर सुधीर शाह यति बेला गणेश नेपालीको परिवारलाई दर्शकवृन्द नगद रु 1 लाख रुपियाँ सहयोग गर्नको लागि दर्शकवृन्द उहाँको बसिरहेको ठाउँमा दर्शकवृन्द आइपुग्नु भएको छ। यहाँ हामी हेरिरहेका छौँ सहयोगी मन।
गणेश नेपालीको परिवार बसेको घरमा आइसकेका छौँ। उहाँहरूले हिजो नै बसाइ
दर्शकवृन्द, यो देशको सरकारको राज्यको कारणले गर्दा मृत्यु रोज्न बाध्य हुनुभएको गणेश नेपाली देशले आफ्नो उहाँपछि आफ्नो ज्यान गुमाउनुभयो। उहाँको परिवार यसरी डाक्टर साहबले
बुवा नमस्ते। नमस्ते।
मम्मी चाइना खानु।
यसरी नगद सहयोग गर्न आइपुग्नु भएको छ। परिवारको
केही छैन, म यहाँ बसे पनि केही हुन्न, केही हुँदैन।
डाक्टर सुधीर शाह, तपाईँले टिकटकमा, फेसबुकमा उहाँको सल्लाह परामर्श, स्वास्थ्यको ज्ञानहरू दिइरहनु भएको छ होला। तपाईँले चिन्नुहुन्छ, बुटोलमा उहाँले सेवा गर्नुहुन्छ, खुद आफैले सेवा गर्नुहुन्छ। र तपाईँले चिन्नुभएको डाक्टर चर्चित डाक्टर सुधीर शाह मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले यति बेला तपाईँले चिनिहाल्नुभयो, त्यहाँनिर तस्बिरमा हुनुहुन्छ यो देशको लागि परिवर्तनको लागि शहीद हुनुभएको गणेश नेपाली र उहाँको दाइ हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ। उहाँको परिवारलाई नगद रु 1 लाख रुपियाँ सहयोग गर्न आइरहनु भएको छ। केही डाक्टर साहब केही भन्नुहुन्छ? परिवारलाई त भेट्नुभयो होइन?
मैले चाहिँ गणेश नेपाली भाइको छोरी चाहिँ को छोरी हो, अनि श्रीमती यता आउनुहोस् बहिनी, यहाँ बस्नुहोस् न है। मैले चाहिँ यो नानी, नानी यता आऊ, आऊ छोरी आऊ आऊ, म कहाँ आऊ? मलाई चिन्छ? मलाई चिन्छ कि नै? मलाई चिन्छ? चिन्दैन?
के हुनु?
ल, यो नानीलाई खासमा हेरेर मलाई असाध्यै माया लाग्यो। 2 वर्षको मात्रै रहेछ यो नानी।
क्या बुनु म त क्या बुनु क्या बुनु
अनि क्या भनौँ,
के भन्नुहुन्छ, के भन्नुहुन्छ भनेर?
आयो म त
अनि यो नानीलाई देखेर मलाई असाध्यै माया लाग्यो। त्यही भएर मैले चाहिँ यो नानीको लागि खासमा घोषणा गरेको हो। सरकारले पनि घोषणा गरेका छन् होइन, सरकारले घोषणा गरेको आफ्नो ठाउँमा छ, उहाँहरूले गर्नु होला। तर व्यक्तिगत ठाउँबाट, आफ्नो ठाउँबाट उठेर आएर हामीले पनि गर्न सक्छौँ। जो चाहिँ खाना लाउन सक्षम हुनुहुन्छ, 2 पैसा कमाइरहनु भएको छ, जसले 2 पैसा जोगाउनु भएको छ, आफ्नो परिवारको स्वार्थ मात्रै नरोजेर हाम्रो समाजको लागि पनि तपाईँहरू अगाडि बढेर आइदिनु पर्यो भन्ने एउटा हार्दिक अपिल गर्न चाहन्छु सबैमा। किनकि मरिलानु हामीले केही पनि छैन यहाँबाट, 3.5 हात लामो एउटा कफनको कपडा बाहेक अरू केही पनि लैजान सक्नुहुन्न। नाङ्गो आउनु भएको छ, नाङ्गै जानुपर्छ यहाँबाट। जति पनि कमाउनु भएको छ सबै यहीँनिर छोडेर लथालिङ्ग अवस्थामा छोडेर जानुपर्छ। तपाईँले आफ्नो छोराछोरी होइन, बाआमा अथवा भनौँ श्रीमतीको लागि कमाउनु भयो होला होइन, तर तपाईँले जति भनौँ जति दुःख कष्ट गरेर अर्जेको सम्पत्ति भए पनि लास्टमा तपाईँले यहाँ छोडेरै जानुपर्छ सबै कुरो। र यो सम्पत्ति अर्जन गर्ने क्रममा यदि तपाईँले कसैको भाग मिच्नु भएको छ, कसैलाई ठग्नु भएको छ होइन भने चाहिँ त्यो पाप भागीदार पनि तपाईँ नै बन्नुपर्छ, तपाईँको छोराछोरी बन्दिँदैनन्। त्यही भएर चाहिँ कमाउने सिलसिलामा हामीले सकेसम्म चाहिँ दुखी गरिबहरूको अथवा जो कोहीको पनि भाग मिच्ने काम नगरौँ, अर्काको भाग हडपिने काम नगरौँ, अर्कालाई ठग्ने ठटार्ने काम नगरौँ, होइन? आफ्नो भनौँ स्वच्छ नीति लिएर अथवा मन लिएर कमाऊँ, दुई पैसा कमाए पनि त्यो एकदमै राम्रो हो हाम्रो लागि। र इमान्दारीका साथ कमाइएको पैसाले यदि तपाईँले बालबच्चा हुर्काउनु भएको छ भने त्यो बालबच्चा पनि भोलिको दिनमा चाहिँ राम्रो मान्छे चाहिँ पक्कै पनि बन्छ। तर तपाईँले धेरै पैसा फनाउनु भएको छ बालबच्चाको भविष्य तिखार्नमा भने त्यसको पनि केही पनि ग्यारेन्टी हुँदैन यदि तपाईँको पैसा यदि नराम्रो तरिकाले यदि कमाउनु भएको छ भने। म यति नै भन्न चाहन्छु। र यो नानी र गणेश नेपालीको श्रीमती हुनुहुन्छ। बहिनीको नाम के? एकमा के?
एकमाया।
एकमाया परियार यहाँ हुनुहुन्छ। म
नेपाली।
परियार अथवा नेपाली त्यही हो। मैले चाहिँ पैसा लिएर आएको छु, नानीलाई लिएर आउनु न, नानीकै हातमा दिन्छु म, लिएर आउनु। आऊ नानी, मोबाइल लैजाऊ त, यहाँ ल्याऊ, यहाँ आऊ, यहाँ आऊ, मेरो काकीमा आउने, तिमीलाई म दिँदैछु केही। म एकजना डक्टर हो, यो ल्याउ त। गन्न आउँछ पैसा? पैसा गन्न आउँछ कि नै? गन्न त कति हो?
एक वर्ष।
ल मामालाई, मामुलाई देऊ त, मामुलाई देऊ त, मामुले गर्नुहुन्छ ल,
गणेश नेपालीको छोरी हुनुहुन्छ, 2 वर्षको हुनुहुन्छ।
मामुलाई देऊ त, मामुले गर्नुहुन्छ ल, गर्नुहोस् त बहिनी है, एकचोटि गर्नु है।
डाक्टर साहबले 1 लाख नगद सहयोग गर्नुभएको छ।
यो मेरो सानो सहयोग हो मेरो गणेश नेपालीको परिवारको लागि। मलाई थाहा छ यो जुन पीडा एकजना बुवाको काँधमा आइपरेको छ, यो पीडा दुनियाँको कुनै पनि रकमले चाहिँ कम गर्न सक्दैन भन्ने कुरो मलाई थाहा छ। तैपनि चाहिँ दुखेको घाउमा यो पैसाले भनौँ अथवा यो सहयोगले केही हदसम्म भए पनि मलहम चाहिँ पक्कै पनि लगाउनेछ भन्ने विश्वास बोकेको छु। त्यही भएर कुनै पनि दुःखको घडीमा चाहिँ एउटा कुरो म तपाईँहरूलाई एकदमै क्लियर भन्न चाहन्छु। हेर्नुहोस्, गणेश नेपाली भाइको उमेर जम्मा 25 वर्ष थियो है, 25 वर्ष। र भाइ सबै भनौँ सबै कुरो म बुझ्न सक्छु भनौँ, जति पनि घटेको छ घटनाहरू पेट्रोलको लागि यताउति जे पनि मैले सबै कुरो न्युजहरूमा देखिरहेको छु। तर हेर्नुहोस्, जीवन चाहिँ तपाईँको मात्रै हो। गणेश नेपालीको जीवन गणेश नेपालीको मात्रै थियो, अरू कसैको पनि थिएन। यो कुरो बुझ्नु पर्यो तपाईँहरूले है। त्यही भएर जीवन आवेगले होइन, दिमागले चल्छ। दिमागले आवेगमा आएर तपाईँले कुनै पनि गलत डिसिसन लिनुभयो भने त्यसको भागीदार तपाईँ त हुनुहुन्छ, बन्नुहुन्छ, तर तपाईँको पछाडि यहाँ पुरा सिङ्गो परिवार बन्न सक्छ पीडित। त्यही भएर तपाईँहरू जतिसुकै दुःख कष्टमा भए पनि अलि दिमागले सोच्ने गर्नुहोस्। र यो मानसिक तनाव भनेको अहिले यस्तो एउटा भनौँ यस्तो एउटा अवस्था आइसकेको छ कि सबभन्दा सामान्य रोग अहिले नेपाली समाजमा मलाई लाग्छ मानसिक तनाव नै हो, मेन्टल स्ट्रेस नै हो। यस्तो एउटा आगो हो यो मानसिक तनाव, जसमाथि तपाईँको सुगर पनि पाक्या छ, हाई प्रेसर पनि पाक्या छ, थाइरोइड पनि पाक्या छ, मुटु रोग पनि पाक्या छ, किडनी रोग पनि पाक्या छ। त्यही भएर मानसिक तनावमा यदि हुनुहुन्छ भने तपाईँहरूसँग म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यदि मानसिक तनावमा हुनुहुन्छ भने तपाईँले चाहिँ सहयोग लिनुहोस्। तपाईँले चाहिँ
मनोपरामर्श।
मनोपरामर्श भनेकै मैले सहयोगलाई नै बुझाउन खोजेको। तपाईँहरूले एकजना चिकित्सकसँग अथवा मनोरोग चिकित्सकसँग चाहिँ मानसिक परामर्श लिनुहोस्, आफ्नो चिकित्सा गर्नुहोस्। तपाईँले जति परिश्रम गरे पनि भोग्ने तपाईँ नहुन पनि सक्छ, भोग्ने तपाईँको परिवार हो, तर त्यसको लागि त्यतिको तनाव लिएर पैसा अर्जन गर्नु पनि मलाई लाग्छ व्यर्थ हो। किनकि अन्त्यमा त्यो पीडा भोग्ने अथवा भनौँ त्यसको शिकार बन्ने तपाईँ एकजना मात्रै हो। त्यही भएर यदि मानसिक तनावमा बस्नु भएको छ अथवा मानसिक तनाव लिइरहनु भएको छ भने तपाईँहरूले सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ एकजना राम्रो चिकित्सकसँग परामर्श गर्नुहोस् र आफ्ना मनका कुराहरू खोल्नलाई कमसेकम ढिलो नगर्नुहोस्। त्यो चाहिँ तपाईँको साथी हुनसक्छ, तपाईँको श्रीमती हुनसक्छ, तपाईँको दाइभाइ हुनसक्छ। आएर सकेसम्म आफ्नो मनमा भएका पीडाहरूलाई चाहिँ पोख्न सिक्नुहोस् तपाईँले।